आराम गरौँ। अब सचिवज्यूले 3-4 मिनटमा 5 मिनट भन्नुभएको छ, त्यो ल्याएर पहिलो काम अलिकति मैले केही कुराहरू भनेको छु, तयार गरेको भन्दा केही फरक अलिकति मेरो चाहिँ अनुरोध छ, त्यो कुरा हेरेपछि अनि त्यसपछि कुरा गरौँला।
हस् हस् हस्।
5 मिनट एकछिन आराम गर्नु न तपाईँहरू,
यत्तिकै बस्ने हो, यत्तिकै पछाडि आउँछ यहाँ।
बस्दा हुन्छ,
आराम गऱ्यो भने लोकेसनै पाइन्छ।
नरेन्द्र दाइले बोले आरामै हो यो हाम्रो। नरेन्द्र दाइले बोले
यो पनि
माला पनि एउटा मात्र राख्ने, अर्को त्यो फुलको चाहिँ हो। ल भयो, यति भयो।
होइन, एकछिन टेबल देखिन्छ,
वाइटमा आउँछ नि राजा, बुझ्नु पऱ्यो नि, भिडियो र फोटोमा फरक पर्छ।
बोल्नलाई
त माथि गरौँ।
यहाँ पदबाली गरेपछि के कुरा भन्ने हुन्छ नि।
चिनाउँछु। सबभन्दा पहिला मैले बुवालाई लिएर आएको छु।
फेरि ननसेन्स आयो एउटा। जुम गरेर खिच्ने मान्छे
त्यो एकछिन पछाडि राख्छु न, किन
होइन बुवालाई बोल्ने बेला त्यो के छ साइन गर्ने बेला पछाडि हटाउला कि कस्तो
सबैलाई नमस्कार।
हेलो, मेरो बुवा सिद्धि प्रसाद खरेल है।
छेउमा अहिले छोरा चाहिँ मन्त्री भएको दृश्य देखिरहनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम आनन्द।
छोराले के गरिदियोस् भन्ने चाहना छ तपाईँ?
देश र जनताको लागि
के गरेको गाइस यार?
बढी खेल्यो नानी,
होइन,
यताबाट नखेल्नु भाइ हो,
2 मिनट।
यहाँ त लडिने बेला
अब यो बुवालाई उभ्याएर म बस्दाखेरि अलि राम्रो देखिएन, म पनि उभिएँ ल है, किनभने अब बुवालाई बसाएर म बस्नु त राम्रो देखिएन नि उभ्याएर। होइन, कुर्सी नल्याउ परेन। मैले बुवालाई चिनाएँ यहाँहरूलाई, मेरो बुवा।
हात अगाडि नगरौँ।
बरु बुवालाई केही छ भने भन्नुहोस्, यहाँ त सोद्धा हुन्छ।
बुवा कतिको खुसी लाग्दो रहेछ छोरा चाहिँ मन्त्री
एकदम खुसी लागेको छ। अब राम्रो काम गर्दै लग्यो भने झन् खुसी लाग्छ, अहिले पनि खुसी नै।
सोच्नु भएको थियो कहिले छोरा मन्त्री
हुन्छ भन्ने सोच्नु भएको थियो बुवा?
सोध्दै आएको थिएँ।
आफूलाई कतिको भाग्यमानी ठान्नु भएको छ हाम्रो मन्त्रीज्यूलाई चाहिँ? मन्त्रीज्यूलाई सोधेको मैले।
म त अहिले बोल्छु, एकछिनमा बोल्छु।
पछि माथि गरौँ न,
पछि गरौँ।
यहाँ पद बाली मात्रै गरौँ, माथि हलमा गरौँ।
ए नफुलौँ त गाइस।
अलि सँगै बस्दिनु, प्यारला प्यारला बस्दिनु।
हजुर यता
मन्त्री अगाडि दाइ, अलिक अगाडि।
यता पनि हेरिदिनु ल। म यता बस्छु।
के घाइते भएको सुनेको थियो के?
भाइ अलिक पछाडि आयो जस्तो लाग्यो आज।
अहिले
दिदीकोमा केही आएन, माथिको दुईवटा फोटो बाहेक। यता पनि हेर्नु।
फोटोसुट नै भयो त
आज। फर्स्ट डे अलिकता गाह्रै हुन्छ।
आज फोटोसुट नै हो। टाइमको सदुपयोग
होइन, मलाई पनि नयाँ अनुभूति नै फिल भएको छैन।
ए हो, ए न्युज पढ्नै पर्यो कि यहाँ।
एटलिस्ट मिडियालाई एउटा न्युज हुन्छ त यहीँबाट।
के गरेको गाइस यार, घाँटी त मेरो
अहिले यहाँ बोल्नुहुन्न क्या, माथि नै
बोल्नुहुन्छ।
छैन, तपाईँहरू आउनु भएको छ नि। अब
मन्त्री आजको तलबमा टिभीमा पाइन्छ कि पाइँदैन अलिक त्यही कुरो गर्नु।
ए
डबल हुने भयो त, यता पनि उता पनि।
त्यसो सन्देश के होला भने मिडियामा काम गर्ने मिडियाकर्मीले पारिश्रमिक सही टाइममा पाउँछन् भन्ने हो कि, त्यसै बुझ्नु पर्ला, पारिश्रमिकको समस्या हुन्न भन्ने हो।
जयसिंह। त्यत्रो हल्ला भइरहेको छ। यताबाट भाइहरूले अलिकता बढी नै थियो कि जस्तो लाग्यो। यहाँ खुट्टा एउटा खुट्टा नै उता भाँचिला जस्तो भइसक्यो, ठेक्दा ठेक्दा उता ठेल्यो त बरु।
मेरो यता फेरि कोही छैन।
हेलो, सञ्चार।
म एउटा चाहिँ अलिकति पर्सनली पनि भन्छु, यो टिभी क्यामेरामा भन्ने भन्दा पनि तपाईँहरूको सबैको एड्रेस, नाम, संस्था यो सञ्चार मन्त्रालयमा रेकर्ड मतलब नोटिसमा छ कि छैन?
हामी प्रेस मिटमा आउँदाखेरि चाहिँ युजली लेखिरहेको हुन्छ।
त्यो छैन भने पनि आजबाट एउटा के गर्नु होला भने यहाँहरूको नाम, फोन नम्बर, इमेल, त्यो जे छ त्यो चाहिँ यहाँ उपलब्ध होला होइन? र नभए पनि त्यो चाहिँ गराएर जानु होला है, त्यो जहाँ गराउनु भएको छ। अहिले त तपाईँहरूले खोजेर पो म यहाँ भएँ त होइन, म आफै आएँ। कहिलेकाहीँ त मैले पनि खोज्नुपर्छ तपाईँहरूलाई होइन, त्यो बेला खोज्दाखेरि
हाजिर गर्ने बुक
ए हो। त्यसमा अर्कोचोटि आउँदादेखि चाहिँ मिडियाको छुट्टै एउटा म सिस्टम बनाउँछु। सम्भवतः त्यो पनि तपाईँहरू आउँदाखेरि त मिडियाकै हो भने त ठिकै छ, फरक फरक अब जो मतलब आगन्तुक आउनेमै हाजिर हो भने त को को के के हो भन्ने थाहा हुँदैन नि त। त्यसैले मिडियाको छुट्टै भयो भने चाहिँ मिडियाको यो साथीहरू चाहिँ बोलाउनु पऱ्यो भन्यो भने सर बोलायो भने त अरू हेरिराख्नु परेन।
यो शब्द भनेको त पहिलो मन्त्री पठाउनु।
योभन्दा पहिलाको मन्त्रीजीले धम्काउनुहुन्थ्यो, हामीलाई धम्काएको कतिचोटि हो, मलाई नै धम्काउनु भएको छ दुई तिनचोटि सदनमा।
त्यस विषयमा मैले बोल्न मिलेन। र अहिले चाहिँ के हो भने अहिले चाहिँ के हो भने तपाईँहरू र मन्त्रालय र म हामी जोडिँदै जानुपर्छ सँगै।
त्यस्तो नहोस्,
जोडिनको लागि हामी कम्युनिकेसनमा काम गर्ने, अनि मैले मन्त्रीले चाहिँ पत्रकार साथीहरूलाई खोज्यो भने पनि त पाउनु पऱ्यो नि। तपाईँलाई मैले भेट्न चाहेँ भने पनि त सजिलोसँग पाउनु पऱ्यो। त्यसैले त्यो सामान्य कुरा गरेको कुरा चाहिँ।
ए नरेन्द्र, यहाँ अलिकता धेरै नै गाह्रो भयो अलिकता होइन, त्यतापट्टिको केलाई हो?
यो ठेल्ने चाहिँ यही
म बुझ्छु।
तपाईँ भन्नुहुन्छ नि यतालाई म च्याप्प सन्त्र पछाडि
खिच्नु सबैले पाउनुपर्छ, अरूलाई अप्ठ्यारो पनि पार्नु भएन।
नरेन्द्र दाइलाई चाहिँ नदिउँ न, हामी पोस्यौँ न ब्याट।
मेरो ठाउँबाट म घर जान्छु 5 मिनट।
यो अलि यसो सिग्नेचर गर्ने बेला अलिक तपाईँले पछाडि गर्नुपर्छ।
आज पानी पनि पाएर दुर्गा भगवती एकदमै खुसी भएर पानी शुभ साइड बनाइदियो।
अगाडि आएर ठाउँ छोडिरहेको छु, त्यही अनुसार गर्नुपर्छ।
अहिले तल गएर चेक गर्नुपर्छ।
यहाँ बोल्ने होइन, बुमहरू राख्यो भने बोल्ने होइन नि त।
भर्खर के छ मैले त भ्याउँदैन।
यता जानु साइलेन्ट गर्नु होइन, यो यहाँ उयो छ कि तल जानु बटन तल जानु। हे तेरिका यो भयो।
मैले देखाएको छैन।
काकाले बुझ्दैन भने हजुर होइन, उठाउँछु उठाउँछु। कस्तो सेक्ने भने मैले कसरी सेक्ने त? दाइलाई अप्ठ्यारो हुन्छ नि।
यहाँ हामी तल पनि छौँ, त्यही त।
यता गाह्रो हुन्छ।
अलिक गाह्रो भइसक्यो।
नबोलौँ त नबोलौँ काका।
म यति हो है।
अरू कोही नबोल्नु है, चुप।
माइक अगाडि नगरौँ क्या, एकछिन। यहाँ बोल्ने होइन।
होइन, जुम गर्नुपर्छ फेरि पेला।
2 महिनाभित्र फ्री वाइफाई प्रविधि मार्फत निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउन प्राधिकरणले टेलिकम सेवा प्रदायकहरू र इन्टरनेट सेवा प्रदायकहरूमार्फत 2 महिनाभित्र यो काम गर्छ। अब यसमा चाहिँ प्रमुख सार्वजनिक स्थलहरू कुन कुन हुन् भनेर चाहिँ हामीले त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ।
काठमाडौँ उपत्यकाको प्रमुख सार्वजनिक स्थलहरूमा हुने भयो होइन। अब यो चाहिँ हामीले अहिलेलाई काठमाडौँमा अलिअलि भइ पनि रहेको छ, तर अब राम्रैसँग सार्वजनिक स्थलहरूमा हुन्छ।
अहिलेलाई काठमाडौँ निरन्तर रूपमा हुन्छ हजुर।
अब यो काठमाडौँ बाहेक नेपालभरका प्रमुख सहरहरूमा हुनको लागि कति टाइम लाग्छ? 6 महिनाभित्र सम्भव छ प्रमुख सहरहरूमा?
6 महिनाभित्र सम्भव छ हजुर, तोकेर गर्ने हो प्राधिकरण।
अध्यक्ष बाबु, हाम्रो दूरसञ्चार प्राधिकरणको यसलाई यो अब अहिले 2 महिनाभित्र यहाँ काठमाडौँ उपत्यका, अब काठमाडौँ बाहिरका प्रमुख सहरहरू भनौँ न, खास गरेर प्रदेश राजधानी भएका र त्यो बाहेक भने जस्तो जनकपुर भयो भने वीरगन्ज अथवा यता बुटवल भयो भने अथवा उता नेपालगञ्ज भयो भने जस्तो प्रमुख सहरहरूमा यो 5 महिनाभित्र सकिन्छ
तोकेर गऱ्यो भने सकिन्छ हजुर, होइन सबैलाई गऱ्यो भने चाहिँ सकिन्न।
सार्वजनिक प्रमुख सहरहरू?
जस्तै हामीले
कति सक्नुहुन्छ तपाईँ?
6 महिना जति चाहिँ म्याक्सिमम् छ। अहिले त छ धेरैमा छ, तर
6 महिनापछि त मेरै कार्यकाल सकिन्छ।
5 महिना नै गरौँ न त।
5 महिनामा सक्नुहुन्छ?
5 महिना सकिन्छ, सकिन्छ।
हजुर सकिन्छ है, होला होइन? सकिन्छ कि छैन?
मुख्य सार्वजनिक स्थानमा मुख्यमा
प्रमुख सार्वजनिक स्थानहरूमा प्रमुख सहरहरू भनौँ, प्रमुख सहर भनेको अब हाम्रो टप 7, टप 9, टप 10 होला। ल टप 10 भनौँ न, अहिले सबभन्दा क्याटेगोराइज गर्दाखेरि 7वटा प्रदेशको 7वटा, अरू 3टादेखि 4वटा, ल प्रमुख 10वटा
सकिन्छ,
सकिन्छ सकिन्छ हजुर,
सहरहरूमा 5 महिनाभित्रमा सकिन्छ।
सकिन्छ, सकिन्छ।
सकिन्छ।
अहिलेलाई यो अब के गर्नु पर्यो यसमा?
अब हजुरले त्यो 5 महिनाको पनि यसमा लेख्ने हो।
होइन, लेख्नु परेन। अब एउटा सानो नोट चाहिँ यता सानो एउटा नोट लेखिदिनुहोस् न।
उहाँले होइन, उहाँले होइन, मैले लेख्छु।
यहीँ लेखौँ न, यो लाइभ नै गरौँ न। त्यहीँ लेखौँ। अरू 5 महिनाभित्र चाहिँ
म्याम अलिकति हात तल।
यो प्रमुख सार्वजनिक स्थल भनेर जस्तो काठमाडौँ उपत्यकालाई भन्नु पऱ्यो भने एकछिनलाई अनुमानित हामीले कुन कुन ठाउँहरू भन्न सक्छौँ?
पहिले अब जस्तै रत्न पार्क छ, एयरपोर्ट भयो,
एयरपोर्ट
चिडियाघर, अनि हस्पिटल,
होइन त, मलाई ठेले हेर्नु नि, ठेलिरहेछ, मैले ठेलेको छैन दाइ, म त यहाँ फ्लोमा बगिरहेको।
त्यो हातमा
तैँले के गरेको भाइ, नठेल न है।
जेनजी मिडिया
एकदम गर्छ।
है,
ए दाइ के गर्ने?
त्यस्तो राम्रो भनेपछि अब कम्प्लिट पनि हुने
मोबाइल अलिक
म चाहिँ बोलै लाउँछु अहिले।
त्यसपछि क्रमशः देशका प्रमुख सहरका सार्वजनिक स्थलमा 5 महिनाभित्र निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने आवश्यक प्रबन्ध नेपाल दूरसञ्चार प्राधिकरण मार्फत गर्ने निर्णय हुनका लागि समेत पेश गरेको छु भन्ने छु।
मैले के गर्नु,
अब हजुरले चाहिँ यहाँ सामान्य चाहिँ कोही मान्य मन्त्रीज्यूहरूले सदर भनेर स्वीकृत गर्नु के अरे सही गर्नुहुन्छ, कसैले चाहिँ स्वीकृत भनेर गर्नुहुन्छ।
काका के हो?
हजुरले दुईवटा शब्द जुन सहज हुन्छ त्यही लेखेर सदर लेख्दा सदर लेखेर अनि हजुरले यहाँ सही गरेर
कुन गरौँ सचिवजी भन्नु त? सदर भनौँ है, सही गर्नु आज चाहिँ म पहिला यो सचिवज्यूले सुनाउने हो कि यो मन्त्रीले सुनाउने हो? पढेर म अलिकति पढेर पनि सुनाउँछु है।
मन्त्रीज्यूले
हो,
सुनाउँदा हुन्छ, तर यहाँ अब यसको टिप्पणीको यो ल्याङ्ग्वेज जुन छ नि यिनीहरू त पढ्नु पऱ्यो नि, निर्णयार्थ पेस गरेको भन्ने विषय नै पऱ्यो। यहाँदेखि यहाँसम्म, यहाँदेखि
हजुर, यो साइन गरेर माथि सुनाऊ, त्यो कुरा आयो, त्यो हुँदा तपाईँहरू सबैलाई सजिलो हुन्छ है।
यो चाहिँ यहीँ सुनाउँदा, यो चाहिँ यहीँ सुनाउँदा,
हो, ल यसो गर हजुर, यो
यो यसो
यसो गरौँ न, यो म माथि नै पढ्छु पहिले, यहाँ चाहिँ सदर गर्छु अनि यसलाई माथि सुनाउँछु।
यसलाई हामी पढ्ने ल्याङ्ग्वेज बनाइदिन्छु।
होइन, यो सरल भाषामा यहाँ म मिलाएर पढिहाल्छु। यो सबै पनि पढ्नु पर्दैन, मैले जिस्ट कुरा बुझिसकेँ है। सदर गरेँ है त मैले,
हो बहिनी, अलिकति बहिनी
सचिवले लेखेको ठिक्क तल लेख्नु हजुर, सदर।
यहाँ हो, यहाँनिर सदर लेख्नु पर्यो।
बहिनी अलिकति क्यामेरा यसो गर्नु पऱ्यो।
पछाडि ल्याउनु न फोन अलिकति।
क्यामेराले।
आज कति?
6 गते नै हो।
हस्।
ओहो, सास फेर्न गाह्रो भयो। माथि आऊ, माथि। हजुर।